विजय फुलबारी बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा पञ्चेबाजा बजाउने तालिम सुरु भएको छ। मलरानी गाउँपालिका 4 खलङ्गामा यो तालिम सुरु भएको हो। स्थानीय कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले यो तालिम आयोजना गरिएको हो।
प्रत्येक वर्ष चाहिँ उद्यमीहरू निर्माण गर्ने, यस्ता संस्कृति जगेर्ना गर्ने, अब खालि त्यो बचत ऋण दिने बचत गर्ने मात्र नभएर नयाँ नयाँ अलिक हिसाबले चाहिँ अगाडि बढ्ने सन्दर्भमा संस्थाले यो चाहिँ संस्कृति जगेर्ना गर्ने, कुनै दिनको विगतको हाम्रो रोपाइँ जात्रा, त्यो रोपाइँ जात्राको मौलिकता, त्यो पञ्चेबाजाको मौलिकता अब कतै चाहिँ हराउने त होइन भनेर अब हामी चाहिँ युवा पिँढीलाई संरक्षण गर्नुपर्छ भनेर जबरजस्ती यस किसिमको चाहिँ आवाज उठिरहेको सन्दर्भमा संस्थाले हरेक क्षेत्रमा यसरी अगाडि बढाउँदै जाने सन्दर्भमा यस वर्ष चाहिँ यो पञ्चेबाजा बजाउने तालिम आयोजना गरेको छ।
एक हप्तासम्म सञ्चालन हुने उक्त तालिममा मलरानी गाउँपालिका 4 नम्बर वडाका स्थानीय महिला तथा युवाहरूको सहभागिता रहेको छ।
मेन के छ भन्दाखेरि यो कृष्ण जन्माष्टमी जुन हाम्रो यो ठाउँमा सधैँभरि हामीले चाहिँ वडाबाट लगायत जुन जति हाम्रो चाहिँ जात्राहरू हुन्छ त्यसमा चाहिँ म 74मा आउने बित्तिकै हामीले चाहिँ अनिवार्य हामीले रकम छुट्याइराखेका छौँ र अहिले चाहिँ बढ्दै गएको हिसाबले यो खर्च चाहिँ हामीले धान्नै नसक्ने अवस्था पनि भएको छ। त्यो भएर चाहिँ जुन यो फुलबारीले चाहिँ यो कार्यक्रम दिनुभयो त्यसको लागि चाहिँ एकदम राम्रो हो र हामीले चाहिँ धेरै यस्ता तालिमहरू दिइराखेका छौँ, तर यो संस्कृति जगेर्नाको लागि अरू वडामा भइराखेको छ र यो हाम्रो वडामा मात्रै नभएको कुरा हो। अब चाहिँ हामीले यसलाई पनि के गर्नुपर्छ कि भन्ने चाहिँ हाम्रो सल्लाह पनि भइरहेको छ। हामी चाहिँ पालिका स्तरमा हाम्रो चाहिँ सल्लाह पनि भएको छ र जुन आज जुन यो 4 नम्बर बासी नै हुनुहुन्छ यहाँ धेरै जसो सायद हाम्रो चाहिँ 3 नम्बर बासी हुनुहुन्छ, उहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिले हामीले चाहिँ वडाबाट अहिले भर्खर बजेट हामीले बनाउँदा बनाउँदा हामीले चाहिँ 15 लाख रुपियाँ यो कृष्ण मन्दिर बनाउने भनेर चाहिँ वडाबाट नै विनियोजित गरेका छौँ होइन। र अस्ति भर्खर पनि हामी चाहिँ मन्त्रालय गएर हामी चाहिँ 10 लाख रुपियाँ चाहिँ पर्यटन विभागबाट चाहिँ 10 लाख रुपियाँ राखिदिने भन्ने पनि निर्णय भएर 25 लाख बराबरको हामीले मन्दिर स्थापना गरेर हामी चाहिँ अलि छुट्टै ढङ्गबाट हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुराहरू पनि राख्छौँ। ठिक छ, अब राम्रोसँग चाहिँ प्रशिक्षकज्यूहरूले चाहिँ तालिम दिएपछि हजुरहरूले लिने कुरा हो, त्यसमा चाहिँ राम्रोसँग लिनु होला भन्ने कुरा चाहिँ मैले राख्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
हामी अब यो बाजा बजाउने सिप हामी नेवार समुदायमा कसैको पनि छैन। फाटाफुट्ट एक दुईजना बाहेक अरू कसैलाई पनि कुनै पनि जात्राको बाजा बजाउन आउँदैन। त्यसो भएको हुनाले हामीले हाम्रो संस्कृतिको जगेर्ना गर्नको लागि पनि हामी आफै जागरुक नभइकन अरूको भर परेर हाम्रो संस्कार, हाम्रो संस्कृति हामीले जोगाउन सक्छौँ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले यहाँका जति पनि समुदायहरू हुनुहुन्छ तपाईँहरू तयार हुनुहोस्, यो सिप सिकाउनको लागि गाउँपालिकाको तर्फबाट हामी पनि पहल गर्छौँ भनेर हामी त्यति बेला पनि म आफू पनि बोलेको हो। र अहिले मलाई जहाँसम्म लाग्छ यो 7 दिनको बसाइले तपाईँहरूलाई त्यति धेरै उपलब्धि हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन, तर सुरुवात भएको छ। यो सुरुवात गरिदिएकोमा फेरि पनि मैले यो विजय फुलबारी बचत तथा ऋण सहकारी संस्थालाई धन्यवाद पनि दिन चाहन्छु। यो बाजा बजाउनेतर्फ यहाँहरूको लगनशीलता अझै बढ्दै गयो भने यसलाई पूर्णता दिनेतर्फ गाउँपालिकाले अब यहाँहरूले अब इच्छा जाग्यो होइन, फरक फरक खालको। अब यो पञ्चे बाजा मात्रै होइन, हामी त हाम्रो संस्कारसँग जोडिएका बाजा बजाउने सिप सिक्नेतर्फ यहाँहरू लाग्नुभयो। त्यही ढङ्गबाट यहाँहरूको चासो पनि बढ्यो। लौ हामी यो यही अवसरमा होइन कमसेकम सुरुवात भएको छ, यसलाई कहाँनिर गएर टुङ्गाउने भन्नेतर्फ यहाँहरूले त्यही ढङ्गबाट लाग्नुभयो भने त्यो तपाईँहरूलाई सिप कति चाहिने हो त्यसको लागि गाउँपालिकाको तर्फबाट म आफू पनि लाग्छु।